पार्कमा आइसकेको छौँ। यो पार्कको नाम चाहिँ मुदिङमा पार्क, मुधिङ कोक्मा पार्क हो। अब यसको अर्थ चाहिँ मैले जानिनँ, तपाईँहरूलाई अर्थ आउँछ भने कृपया तल कमेन्ट गर्नु होला। Hello guys, welcome back to my channel. अनि आज चाहिँ नयाँ भिडियो लिएर आउँदैछु। यो भिडियो चाहिँ फुङलिङ बजारमा हामी दिउँसो घाम टन्टलापुर घाममा गइरहेछौँ होइन। अगाडि अब के के हुन्छ अलिअलि देखाउँछु।
गाइज तपाईँको welcome to the भ्लगले यहाँनिर हाम्रो सातो खायो। अब
ओ ल, सबजना लास्टसम्म हेरिदिनु होला।
यहाँ तल निस्क्यो भने, यहाँ मुटु निस्क्यो भने बुझ्नु कम्ती
अनि प्रिभियस भिडियोहरू पनि हेरिदिनु होला। अहिले चाहिँ हामी फुङलिङ बजारमा छौँ। हस्पिटलमा हिजो चेकअपहरू गऱ्यो, रिपोर्टहरू पनि आज लिनुपर्नेछ। रिपोर्टहरू लिन्छौँ, डक्टरलाई पनि फेरि काउन्सिलिङको लागि भेट्नुपर्नेछ। अनि बिचमा के के हुन्छ देखाउँछु होइन, अनि हेर्दै गर्नुहोला। अनि अहिले चाहिँ फुङलिङको मौसम यस्तो छ। हाई, यस्तो घाम लागिरहेको बेला हिँडिरहेछौँ होइन।
नजाने गर्मी नगर्मी। उडायो छाता, छाता उडायो,
त मामु, त बहेना, त मन्दिर भट्टराई अनि म गरेर चाहिँ हामी हिँडिरहेछौँ।
छाता छाता घाम लागिरहेको हाम्रो छिमेकीको घर बनेको देखाऊ।
यस्तो दामी, यस्तो दामी रहेछ।
यता घर बनेको, घर बनेको हाम्रो छिमेकी कति राम्रो घर।
ओहो, यत्रो यत्रो घर बनिसक्यो यहाँनिर। टक्कसँगले बस्ती बढ्दैछ घमाइलो टोलमा पनि, एकदम दामी होइन, दामी दामी बन्दैछ। अनि अहिले चाहिँ हामी ताप्लेजुङको फाल्गुनन्द चोकमा आइपुगेको छौँ। फाल्गुनन्दको शालिग छ यहाँनिर चोकमा, तोकमे बजारमा ठ्याक्कै प्रवेश गर्ने ठाउँमा। कहाँ जाने हो?
यता जानु
अनि हामी अब
छ। यस्तो बाटोमा हिँड्नुपर्छ हामी ताप्लेजुङमा हेर्नु, च्यानबाट अगाडिबाट।
यस मान्छेलाई नाग्दै हिँड्नुपर्छ यसरी, कसैको कसैको आफन्तहरू।
कसैले सक्छ? हाई गाइस,
हेलो गाइस,
के गर्दै हुनुहुन्छ? उकालो हिँड्दै हुनुहुन्छ?
अब हामी यो उकालो लाग्छौँ। अलिअलि देखाउँछ, मेरो हात अप्ठ्यारो भइरहेछ मलाई देखाउन। है त के बोल्नुभयो? हामी अहिले आएको छौँ, अब उकालो हिँड्छौँ।
त्यस्तो पनि होइन हौ।
कस्तो त भन त ल। अहिले चाहिँ हामी यो मासतिर आएछौँ, तोक्मे डाँडादेखि अलि मासतिर। यो भीमदुना डाँडा हो यो चाहिँ। अनि भीमदुना डाँडामा चाहिँ अब हामी यहाँ आइपुगेर पानी सानी खाइरहेछौँ। अनि मासतिर जाने हो। चर्को घाम लागेको छ दिउँसो भीमदुनामा होइन। अब यतापट्टि चाहिँ भरे आउँछौँ हामी। अनि हामी जम्मा 4जना छौँ होइन।
हामी जम्मा चारजना छौँ।
अब यो मासतिर चढ्छौँ हामी। हेलो बिहान, अनि यो चाहिँ के हो रहेछ यतापट्टिको यो?
यो हाम्रो पानी खाने पानीको यहाँ एक भरि छ। कतिवटा ट्याङ्की छ हेर्नु त, एउटा दुईवटा।
वो भनेपछि ताप्लेजुङको फुङलिङ सदरमुकाम सब यहाँदेखि वितरण हुन्छ होइन?
यहीँदेखि जान्छ, परबाट पनि जान्छ, यहाँबाट पनि सबैतिर जान्छ।
ओके ल, धन्यवाद। अनि अहिले भर्खर चाहिँ हामी अलि मासतिर पुग्यौँ। मासतिर पार्कमा पुग्न पुग्न लागेको छौँ। अनि एकदम शीतल आनन्द छ। दिउँसोको समय पनि यस्तो शीतल छ नि, यहाँ सल्लाहको यस्तो शीतल छ, एकदम आनन्द हुन्छ।
के भन्नु,
तपाईँहरू भिडभाड हो हल्लादेखि टाढा आउनुहुन्छ, एकदम आनन्द लाग्ने ठाउँ छ।
यति आनन्द छ। के कतै हिँड्ने हो?
बजारको सबैभन्दा नजिकै, फुङलिङ सदरमुकामदेखि सबैभन्दा नजिकै होइन। यो ठाउँमा आउन नभुल्नु होला। अनि अहिले चाहिँ हामी यहाँनिर आइपुगेको, यस्तो घाम लागेको छ होइन। यहाँनिर सिरजङ्गाको शालिग पनि रहेछ होइन। अनि यहाँ पार्क बनेको छ, माङ्गिङ पार्क मासतिर, त्यहाँ पनि जान्छौँ। यस्तो घाम लागिरहेछ तर पनि हामी यहाँ जान्छौँ। अनि यहाँ चाहिँ हामीले यो ठाउँमा चाहिँ हामीले फोटो भिडियो खिच्यौँ होइन, टक्कसँगले पुग्ने गरी। अनि हामी अब मासतिर चढ्छौँ। यो मासतिर के छ अरे बहिनी?
के पार्क? क्याङमा पार्क।
माङ्गिङ पार्क छ, अब त्यो पनि देखाउँछौँ अलिकति होइन।
सरी।
अनि बिस्तारै अगाडि बढ्छौँ। सिँढीहरू कस्तो दामी बनाएको छ कि, जसै टक्क रिल्याक्स चिल हुनलाई होइन, मन शान्त गर्नलाई चाहिँ यहाँ आउनै पर्छ क्या। फुङलिङमा हुनुहुन्छ भने त तपाईँहरू दिनै आउँदा पनि हुन्छ यो ठाउँमा होइन। यस्तो बबाल छ, सिँढी नै सिँढी होइन, यस्तो सिँढी नै सिँढी चढ्ने। ल त्यहाँ पुगेपछि देखाउँछु है त।
यहाँनिर पार्कमा आइसकेको छौँ, म्यास्लो पार्कमा। हाम्रो दुईजना सानो नानीहरू छ यहाँनिर होइन।
लक्ष्मण हल्लाउँदैछ। म बस्छु खै।
अनि अहिले चाहिँ हामी यो पार्कमा आइसकेको छौँ। यो पार्कको नाम चाहिँ मुधिङ कोक्मा पार्क, मुधिङ कोक्मा पार्क हो। अब यसको अर्थ चाहिँ मैले जानिनँ, तपाईँहरूलाई अर्थ आउँछ भने कृपया तल कमेन्ट गर्नु होला। अनि यो पार्कमा चाहिँ हामीले टिकटकहरू बनायौँ होइन, भिडियोहरू खिच्यौँ होइन। अनि यहाँदेखि चाहिँ यस्तो राम्रो देखिँदो रहेछ। यो चाहिँ दोखु हो, दोखुको स्कुल वडा कार्यालय ठाउँहरू होइन। यस्तो दामी छ यहाँ, यस्तो दामी देखिन्छ है, बबाल देखिँदो रहेछ यहाँबाट। तर हावा चाहिँ अति आउँदो रहेछ कि, हावा चाहिँ बबाल आउँदो रहेछ डेन्जर होइन। अब यहाँ बहिनी र बन्दिरा पनि टिकटक बनाउँदैछन् होइन। अनि यस्तो दामी हावा लास्टै आयो। अब अँध्यारो पनि भयो, घाम पनि यता छ्यासै छेल्यो होइन। अब हामी एकछिन टिकटक बनाउँछौँ, अनि टिकटक बनाएपछि हामी घर जान्छौँ, रिपोर्ट पनि लिएर घर जान्छौँ। डक्टरलाई पनि देखायो, रिपोर्ट सबै लिएर
मामु आउनु टिकटक बनाउन।
पार्कमा आएपछि एकदम आनन्द आउँदो रहेछ क्या, एकदम छुट्टै आनन्द। जङ्गल होइन, हरियाली, जङ्गलले चाहिँ माथि आयो जङ्गल, यो पार्कमा एकदम आनन्द फिल भयो क्या। पहिले पनि आएको थिएँ म, तर यो पार्क बनेको थिएन। अनि अहिले चाहिँ पार्क बनेको रहेछ, दामी छ। यहाँ चाहिँ अब धेरैजना दिउँसो त भिड पनि हुँदो रहेछ होइन। अनि यसरी फोटोसोटो खिच्ने आउनु हुँदो रहेछ होइन।
सँगै अलिक नजिक बस्नु।
अनि यहाँ चाहिँ अहिले टिकटक बनाउने कामहरू हुँदैछ होइन, एकदम सँगले यहाँनिर अहिले टिकटक बनाएर अनि हामी खाजा खान फर्किन्छौँ। यहाँ चाहिँ टिकटक बनाउन चाहिँ एकदम दामी सिन आउने रहेछ, तर अलिकति मौसम चाहिँ चेन्ज भयो होइन।
हो चाहिँ।
यस्तो छ। अनि दिउँसो रिपोर्ट देखाइयो, रिपोर्ट देखाउँदा चाहिँ अब हतार हतार भएर खिच्नै पाएन होइन। अनि रिपोर्ट सिपोर्ट देखाएर अब रिपोर्ट चाहिँ आइरहेको छ होइन। अनि अब यो माथि चढ्छौँ हामी यो भीमदुनाको भवनमा। अनि यहाँबाट चाहिँ बजार जस्तो देखिन्छ, यो तोक्मे क्षेत्र देखिन्छ। अनि त्यहाँ माथि चढिसकेर चाहिँ हामी फेरि बाटो फर्किन्छौँ। अनि अहिले हामी चाहिँ यहाँ भीमदुना डाँडामा आइपुगेको छौँ। अनि भीमदुना डाँडामा चाहिँ यो सामुदायिक भवनको टपमा छौँ होइन। यो भवनको टपमा यहाँनिर रेडियो ताप्लेजुङको स्टेसन पनि छ। अनि यहाँदेखि चाहिँ फुङलिङ बजार चाहिँ यस्तो बबाल भ्यू देखिन्छ होइन, कसम यस्तो बबाल देखिन्छ साँझको बेला होइन, यस्तो दामी देखिन्छ। मेरो फोनले त्यति राम्रो देखिएन होला होइन। अनि रिल्सहरू पनि टन्नै बनायौँ होइन। यस्तो बबाल बजार सबै देखिन्छ माथिसम्म होइन। टक्क तिम्रो पनि निकालिदिन्छु ल। अनि अब हामी चाहिँ यहाँ फोटो खिचेर अनि यहाँबाट चाहिँ हामी लाग्छौँ, अब चाहिँ घर जान्छौँ। हाम्रो घर तलनिर पर्छ होइन, आर्मी क्याम्पको छेउमा यता पर्छ।